नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। ग्वार्को स्थित बन्दै गरेको ओभरपास ब्रिजमा म अहिले भिडियो बनाउँदैछु र म अहिले अनुमति लिएर भित्रै यो चाहिँ यसो यहाँको अवस्था के छ भनेर चाहिँ म देखाउन आइरहेको छु। र यहाँ सबै कामहरू भइसकेको छ र यो अन्तिम चरणमा यो सडकको अवस्था चाहिँ काम भइरहेको हुँदा म यहाँ सम्बन्धित निकायमा भनौँ कुरा राखेर म चाहिँ यहाँ माथिबाटै यो सुट गरौँ एकचोटि भन्ने हिसाबले चाहिँ म भित्र आइसकेको छु र हजुरहरूले अहिले देखिराख्नु भएको छ, जुन दृश्य देखिराख्नु भएको छ यो चाहिँ ओभरपास फ्लाइओभर भनेर भनिन्थ्यो पहिला पहिला, यो चाहिँ ओभरपास हो र यहाँ चाहिँ काम हुँदैछ। यहाँ कसरी काम भइरहेको छ यो कुराहरू चाहिँ हामी देखाउन आइरहेका छौँ। र यहाँ अब लगभग कामहरू चाहिँ अब यसरी भइरहेको कारणले ठाउँमा आएको छु र अब यो कामहरू यसरी भइरहेका छन्। यहाँ यो माथिल्लो भाग हो, यहाँ तलबाट चाहिँ यसरी कामहरू भइरहेका छन्, यसरी काम हुँदैछन् यहाँ। ल यो सामानहरू सार्ने काम भइरहेको छ र जे जे देखिराख्नु भएको छ अहिले यो यही माथि नै आएर मैले चाहिँ खिचिरहेको छु। जुन काम भइरहेको काम हो त्यो ठाउँमा जान मिल्ला नमिल्ला म फेरि सोध्नेछु र यहाँ टाढैबाट म चाहिँ खिच्नेछु सकेसम्म, किनभने यो ठाउँमा अब नजिक जाँदाखेरि काम गर्दाखेरि चोटपटक लाग्न सक्ने अवस्था हुनसक्छ। त्यो भएको कारणले नजिक जानु पनि ठिक हुँदैन र टाढैबाट बसेर यहाँको कामहरू लगभग खिचिएको छ। यो सामानहरू चाहिँ अब उठाउन लागिएको छ। यो सामान उठाएर अब यो लगभग सफा गर्न लागेको होला। अब सफा गर्न लाग्यो यहाँ, यो सफा गर्न लागेको। अब सफा गरिसकेपछि यो पुलको चाहिँ काम लगभग सकिने अवस्था देखिन्छ। काम सकिसके पछाडि अनि बिस्तारै अब सञ्चालनमा आउने दिन पनि नजिकै आइसकेको छ। यसको लागि हामी चाहिँ अहिले हतार गर्नुपर्ने अवस्था त्यति धेरै छैन, किनभने काम त राम्रोसँग गर्नु पर्यो नि त। काम राम्रोसँग गरेपछि बल्ल चाहिँ काम राम्रो बन्ने हो। हतार गरेर त समस्या पर्न सक्छ हो। त्यो भएको कारणले यो काम यसरी भइरहेको छ। आजको लागि लगभग यहाँ गर्नुपर्ने कामहरू लगभग सकिसकेको जस्तो मैले महसुस गरिरहेको छु, किनभने सबैले आफ्नो आफ्नो कामहरू रोकेर बिस्तारै बिस्तारै काम फिनिसिङ गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई। काम सकिराख्नु भएको छ जस्तो लाग्यो। यो ग्वार्को चोकमा यो तलको दृश्य यसरी देखिरहेको छ दर्शकवृन्द। यो अवस्था छ यहाँ। आजको लागि सकियो सर कार्यक्रम, आज काम सकियो लगभग है।
काम अब करिब करिब सकिन लाग्यो।
ए अब लगभग कति दिन जति लाग्छ भन्नुभएको छ, के छ कुराहरू के?
खै अब अफिसले त्यही 15-20 दिन लाग्छ भन्नुहुन्छ हजुर।
अझै 15-20 दिन लाग्छ भन्नुभएको छ। ठिक, अब उतातिर बाँकी हो, यता त सकियो होइन, यो कोटेश्वर साइड त सकियो होइन लगभग।
खासै कोटेश्वर साइड सकिन लाग्यो भने
ए ठिक, आजलाई त लगभग अब कति बज्यो अहिले?
अब त 5 बजिसक्यो, अब त्यो गेम खेलेको छैन।
5 बज्यो। आजलाई सकियो होइन।
हजुर।
ठिकै छ, अब चाँडै नै बन्दैछ यो होइन?
अब भनौँ 15-20 दिनमा सुचारू हुन्छ कि भन्ने आशामा छौँ सबैजना।
ए हुन्छ सर, हस्, धन्यवाद।
हस्, thank you.
यो पुल लगभग 15-20 दिनमा चाहिँ।
सुचारू हुन्छ भन्ने कुराहरू चाहिँ यो कम्पनीको छ। कम्पनीले चाँडै नै सुचारू गर्ने उहाँहरूको यो चाहिँ टार्गेट छ, सकेसम्म चाँडै गर्ने, किनकि बर्खाको बेलामा यहाँ जाममा पर्नु नपरोस् भन्ने कुरा हो। र बर्खामा चाहिँ राम्रोसँग सवारी साधनहरू यो रिङ रोडमा कुदोस् भन्ने उहाँहरूको चाहना भएको कारणले काम चाँडै नै सुचारू गर्ने, गाडी सुचारू गर्ने काम चाहिँ चाँडै नै हुँदैछ भन्ने आशा गरौँ। यो चाहिँ यता ग्वार्कोभन्दा तल्लो साइड, यता रिङ रोड बाहिर जाने ठाउँ भनौँ, यो रिङ रोड बाहिर जाने साइड पऱ्यो, यो चाहिँ कोटेश्वर साइड पऱ्यो, यो कोटेश्वर साइड पऱ्यो, यो चाहिँ सातो बाटो। यो अवस्था छ सडकमा। यो चाहिँ भएको कारणले आज मैले सबै कुराहरू चाहिँ मैले राखेँ जस्तो लाग्छ दर्शकवृन्द। यो भएको कारणले यो भिडियोहरू चाहिँ अलिकति सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहेँ। यसरी कामहरू लोड गर्ने कामहरू भइरहेछ यहाँ सबै सामान। अब गाडीहरू पनि लगभग आजको लागि चाहिँ काम सकिएको कारणले राखिसकियो र सबै गुरु गाडी चालक गुरुहरू चाहिँ गइसक्नुभयो यहाँ गाडी राखेर। यो अवस्था छ अहिले लगभग 5 बजेको अवस्था, 5 बजेको छेउछाउ चाहिँ म आएको थिएँ, आएको छु भनौँ, म यहीँ छु अहिले नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। नमस्कार।